Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी यो डिजिटल आइडी बेस्ड लर्निङ प्लेटफर्ममा चाहिँ पढ्दै थियौँ र पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12 को म्यानेजमेन्ट फ्याकल्टीवाला ग्रेड 12 है, यसको चाहिँ बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट बिजनेस म्याथमेटिक्स पढ्दै थियौँ र यो पढ्ने क्रममा चाहिँ हामी सेट्स एन्ड रिलेसन भन्ने युनिट 2 यसको चाहिँ सबै एक्सर्साइजहरू भ्याएर चाहिँ हामी एनबी सोल्युसन गर्दै थियौँ र लास्ट टाइम मैले यो क्वेसन सल्भ गरेको थिएँ र अब हामी नेक्स्ट क्वेसन जान्छौँ, त्यसको नेक्स्ट क्वेसन र क्वेसन लेख्छु, मलाई फलो गर्नुहोस् है त। ए र बी दुईटा सेट दिएको रहेछ हामीलाई। अड र इभन इन्टिजर फाइन्ड के के पत्ता लगाउनु पर्ने छ त? ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट एन्ड ए युनियन बी को कम्प्लिमेन्ट, दुईटाको कम्प्लिमेन्ट पत्ता लगाउनु पर्ने रहेछ है त। ल अब कसरी गर्छौँ त यसलाई हामीले? सुरुमा यो युलाई हेरौँ। हामीलाई यो चाहिँ सेट बिल्डर फर्ममा दिएको छ है। सेट बिल्डर फर्मलाई लिस्टिङ फर्ममा कसरी चेन्ज गर्ने त? दिएको इन्फर्मेसनलाई युज गरेर के भन्छ, एक्स सच that 2 is यस्तो यस्तो भनेर एक्स प्लस 1 प्लस 1 11 भनेर भन्दो रहेछ। ल हेर्नुहोस् है, यस्तो रहेछ इक्वेसन। अब हामीले के गर्नु पर्यो त? एक्सको भ्याल्युमा 2 देखि 11 सम्म फेड गरेर हेर्नु पर्यो। भनेपछि यो भनेको के हुने भयो त? रोक्नुहोस्, यसलाई पहिला सिम्प्लिफाई गर्नुपर्ने हुन्छ हल्का। यहाँनिर एक्स मात्रै ल्याउनु पर्ने हुन्छ है। यहाँ 1 लेख्न बिर्सिएछ अघि, 1 लेखेको छ कि छैन? छ है। ल अब त्यसलाई चाहिँ हामीले चेन्ज गर्दाखेरि के हुन्छ त? X such that 2 minus 1 is less than or equals to x is less than or equals to 11 minus 1 हुन्छ है त। यहाँको प्लस 1 चाहिँ माइनस 1 गर्दाखेरि गायब भयो है। यो भनेको के हो त? एक्स सच that 1 x र 10 भनेको 1 देखि 10 सम्म रहेछ। यो कुरा त बुझिन्छ नि। देयरफोर हामीले के भन्न पायौँ त? यो भनेको के रहेछ त? 1 2 3 4 5 6 7 8 9 र 10 यति रहेछ है। यहाँनिर हेर्नुहोस् त, is equals to के अरे less than or equals to भन्ने साइन भएको हुनाले हामीले 10 र 1लाई पनि इन्क्लुड गरेको है त। अब हामीले के पत्ता लगाउनु पर्यो? ए पत्ता लगाउनु पर्यो, जहाँ कि ए भनेको के हो त? सधैँ ए भनेको यु को सबसेट हो अथवा ए भनेको यु भित्र नै पर्छ। अब के भन्छ? X is an even integer भनेर भन्छ। भनेपछि इभन इन्टिजर के के छ त हामीसँग? यो इभन हो, यो इभन हो, यो हो, यो हो अनि यो 10 पनि हो। भने पछाडि हामीले के लेख्न पायौँ त? 2 4 6 8 10। त्यसै गरी अब बी को कुरा गर्नु पर्दा बी भनेको के हुने भयो त? यो हो, यो हो, यो, यो र यो यति भयो। भने पछाडि हामीले के भन्न पायौँ? 1 3 5 7 9 यो चाहिँ बी रहेछ है त। अब क्वेसनले भनेअनुसार हामीले के के पत्ता लगाउनु पर्ने छ त? यो पत्ता लगाउनु पर्ने छ र यो पत्ता लगाउनु पर्ने छ। कसरी पत्ता लगाउन सकिन्छ त भन्दाखेरि पहिला सुरुमा ए इन्टरसेक्सन बी त निकाल्नु पर्यो। ए इन्टरसेक्सन बी के छ? केही छ? यिनीहरू दुईटामा कमन केही छ त हामीसँग? छैन। भने पछाडि हामीले के भन्छौँ? फाइ। त्यसै गरी ए युनियन बी भन्नु पर्यो भने यो भनेको के हो त? ल ए को कुराहरू लेखौँ पहिला, 2 4 6 8 10। त्यसै गरी बी को 1 3 5 7 9। ल यो पनि निस्क्यो। अब ए इन्टरसेक्सन बीको कम्प्लिमेन्ट भनेको के हो? U minus phi, sorry, U minus A intersection B। यो भनेको के हो त? You minus phi भने पछाडि के भयो त हाम्रो ए इन्टरसेक्सन बी भनेको 1, 2, 3, 4, 5, 6, 7, 8, 9 र 10। अब जाउँ ए युनियन बीको कम्प्लिमेन्टतिर। ए युनियन बी कम्प्लिमेन्ट भनेको के हो? यस्तो हो। यो भनेको के हो फेरि? युको चिज लेखाउँ त यहाँ। 10 माइनस 9 र 10 गर्दाखेरि कति आयो? केही पनि छैन। केही पनि नभएकोलाई 0 लेख्न पाइँदैन है, फाइ लेख्नुपर्छ। ल, यो लेखिसके पछाडि हाम्रो क्वेसन के भयो त? सल्भ भयो। Let's go for the next one. अर्को क्वेसन हेरौँ के भन्दो रहेछ। यो भन्छ अनि बी, सरी, बी पनि दिएको छ हामीलाई बी कमा सी भनेर। सो that ल, यस्तो चाहिँ हामीलाई प्रुभ गर्नुपर्ने छ। के गर्न सक्छौँ त हामीले? सुरुमा यो चिज फाइन्ड गरौँ। यो फाइन्ड गर्न के फाइन्ड गर्नु पर्यो? पहिला ए माइनस बी फाइन्ड गर्नु पर्यो। ए माइनस बी भनेको के हो त? एबिसी माइनस बी र सी। बी र सी हटाइदेऊ, बाँकी रह्यो के? ए मात्रै बाँकी रह्यो। अब ए माइनस ए माइनस बी भनेको के हुने भयो त? एबिसी माइनस ए हटाइदेऊ, बाँकी रह्यो के? बी कमा सी मात्रै बाँकी रह्यो नि, होइन? ल, अब हामी अर्को पोर्सन हेर्छौँ। A intersection B, sorry, B हो है। ए इन्टरसेक्सन बी भनेको के हुन्छ? एबिसी इन्टरसेक्सन बिसी। यो भनेको के हो त? हेर्नु त, यति चाहिँ कमन आयो हाम्रो भागमा भने पछाडि यस्तो भन्न सकिने हो। भने पछाडि यो भनेको त के हो फेरि? यो हो भनेको A minus A minus B is equals to कति भयो त हामीसँग? प्रुभ भयो। ल, अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन चाहिँ यो न्युमेरिकल क्वेसन जस्तो छ, अलिकति लामो छ। क्वेसन चाहिँ लामो छ। अब एन्सर चाहिँ कति हुन्छ हामी गरेर हेर्छौँ है। के भन्दैछ त भन्दाखेरि हेर्नुहोस् है, यहाँनिर दिइएको छ if students in a school know English and 75% know Nepali, while each student knows at least one of these languages, find what percentage of students know both the languages भनेर भन्छ। If 85% of student in a school knows के त 85%लाई इङ्ग्लिस आउँदो रहेछ र 75%लाई चाहिँ नेपाली आउँदो रहेछ। अनि के भन्छ, इच स्टुडेन्ट हरेक एकजनाले चाहिँ त्यहाँमध्ये कम्तीमा पनि एटलिस्ट एउटा ल्याङ्ग्वेज चाहिँ जान्दो रहेछ। What percent of Students know both the language भनेको के के दिएको छ त हामीलाई? पहिला सपोज गरौँ, let U, E and N denotes the set of students in a school, comma, students knowing English and students knowing Nepali respectively भनेर भन्छ। यसको मतलब चाहिँ के भनेको भन्दाखेरि यु भनेको चाहिँ यो भयो, ई भनेको चाहिँ यति भयो र एन भनेको चाहिँ कति भयो त? यो भाग भयो भने अब हामीले कसरी सल्भ गर्नु पर्यो त्यो क्वेसनलाई? सुरुमा दिएको कुराहरू लेख्नु पर्दाखेरि चाहिँ के भन्छ त? एटलिस्ट वान भनेपछि एटलिस्ट वान भन्नुको अर्थ के हो? N of E union N हो। Is equals to के भनेको छ त? Which each student भन्ने बित्तिकै यो भनेको के पर्यो? सबै स्टुडेन्ट पर्यो। सबै स्टुडेन्ट भनेको के हो? यु हो। एन अफ you भनेर भन्न सकिन्छ र यो भनेको 100 हुन्छ। किन 100% हुन्छ है? किनकि यु भनेको सधैँ पर्सेन्टेजमा दिएको छ भने 100% हुन्छ। त्यसै गरी अर्को कुरा के भनेको छ हामीलाई? एन अफ ई दिएको छ। एन अफ ई भनेको कति दिएको छ? एन अफ एन चाहिँ 75% दिएको छ। Then हामीलाई झिक्नुपर्ने कुरा के छ त? बोथ थाहा पाएको, दुइटै चिज भएको भनेको इन्टरसेक्सन पत्ता लगाउनु पर्नेछ। N of E intersection N भनेको कति हुन्छ त? N of E minus N of E union N। यो भनेको के हुन्छ? 85% plus 75% minus 100%। यो भनेको 80 80 160% minus 100% is equals to कति भयो त? 60%। त्यसो भए हामीले के भन्न पाउँछौँ? Therefore 60% students knows both language भनेर भन्न सकिन्छ है त। ल, अब हामी जान्छौँ नेक्स्ट क्वेसनको लागि। नेक्स्ट क्वेसन पनि गाह्रो त छैन होला, तर लामो चाहिँ लामो छ है क्वेसन चाहिँ। के भन्दैछ क्वेसनले हेरौँ त। In a group of 50 students, 25 play hockey, hockey खेल्दो रहेछ 25 जनाले र 30 जना play football and 8 play neither game. Find the number of students who play, जसले चाहिँ दुवै गेमहरू खेल्छन् भनेर भन्छ क्वेसनले। ल हेर्नुहोस् है, अब यहाँनिर के के दिएको छ? एन अफ you भनेको कति दिएको छ? Total students N of U भनेको कति दिएको छ? 50 दिएको छ यहाँनिर। त्यसै गरी students for hockey N of H भने मैले कति दिएको छ? 25। त्यसै गरी स्टुडेन्ट्स प्लेइङ के त फुटबल कति दिएको छ? एन अफ एफ भनेको 30 दिएको छ है त। यो भयो भनेदेखि अब हामीलाई यहाँ दिएका कुराहरू अर्को के पनि छ त भन्दाखेरि students Playing neither game भनेको दुवै नखेल्ने। दुवै नखेल्ने चाहिँ कतिजना दिएको छ? 8 दिएको छ। दुवै नखेल्ने भन्नुको अर्थ फेरि के हो त? एन अफ एच युनियन एफ को कम्प्लिमेन्ट हो है। कसरी हो भन्दाखेरि केही न केही खेल्ने त एन अफ एच युनियन एफमा परिहाल्छ नि, त्यो नखेल्नेहरूको त केमा गयो? त्यसमा पर्दैन भन्नुको अर्थ त्यसमा नपर्नु भनेको कम्प्लिमेन्ट हुनु हो। 8 भयो है त। र हामीलाई पत्ता लगाउनु पर्ने के छ? हु प्ले बोथ गेम भनेको इन्टरसेक्सन पत्ता लगाउनु पर्ने रहेछ है त। एन अफ एफ भनेको के हुन्छ त? N of H plus N of F minus N of H union F हुन्छ, is equals to N of H भनेको कति हो? 25 हो, प्लस 30 माइनस यो भनेको के हो त? U minus N of U minus N of H union F हो, कम्प्लिमेन्ट हो नि। भनेपछि N of U plus N of H union F भनेर कम्प्लिमेन्ट भन्न सकिन्छ। यो भनेको 25 plus 30 minus N of U भनेको के हो? 50 plus N of H union F भनेको कति हुन्छ त? N of H union F कति हुन्छ? त्यसको कम्प्लिमेन्ट पो हो त, त्यो भनेको 8 हो है। प्लस कि minus? Minus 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 भनेको 25 plus 30 minus 42 भनेको कति हुन्छ? 25 30 75 माइनस 42 भनेको 42 3 3 33 हुने रहेछ है त। ल, 33 13 होला, 55 13 एन्सर है त। यसरी हामीले यो क्वेसन पनि सल्भ गरिसकेका छौँ र अब हामी जान्छौँ नेक्स्ट क्वेसनको लागि। एउटा इन्भेस्टिगेसन गरिएको रहेछ कतिजनामा? 500 जनामा, 500वटा फ्यामिलीमा है। 500वटा फ्यामिलीमा के पत्ता लगाइएको रहेछ भन्ने कुरा दिइएको छ हामीलाई क्वेसनमा। In a town it was found, के पत्ता लगाइएको रहेछ भन्दाखेरि that 40 families had, 40 जनालाई चाहिँ, 40 जनाको घरमा चाहिँ neither a radio nor a TV, TV पनि रहन्छ, रेडियो पनि रहन्छ। एन्ड 320 फ्यामिलीज सँग चाहिँ ह्याड ए रेडियो, 320 जनासँग रेडियो रहेछ। And 190 have a TV, 190 जनासँग टिभी रहेछ। भने how many families भनेर भन्छ। ल, how many families in that group had both radio and TV भनेर भन्छ। ल, कसरी पत्ता लगाउने होला त? यसको लागि सुरुमा टोटल नम्बर अफ फ्यामिली हामीसँग कति छ? टोटल नम्बर अफ फ्यामिली भनेको चाहिँ 500 छ। Total families N of U भनेको हामीसँग कति छ? 500 छ। त्यसै गरी it was found that 40 had neither भने पछाडि के भयो त? निदर रेडियो नर टिभीवाला भनेको के हो त? दुवै नभएको, दुइटै चिज नभएको भनेको त केमा गयो त? टिभी र रेडियोको युनियनको पनि कम्प्लिमेन्टमा गयो। कति रहेछ? 40 रहेछ। अनि रेडियो भएको कतिजना रहेछ? रेडियो भएको एन अफ आर भनेको हामीसँग कतिजना छ? रेडियो मात्र भएको ए सरी, रेडियो भएको मात्र होइन है, रेडियो भएको है, रेडियो भएको 320, टिभी भएको एन अफ टी भनेको कति रहेछ हामीसँग? 190। यस्तो भनेदेखि अब हामी के गरौँ भन्दाखेरि हामीलाई सोधेको कुरा हेरौँ त के रहेछ। Have both TV and radio, दुवै चिज भएको कतिजना छन् त नि भनेर सोधिदिन्छ। अब दुवै चिज भएको कतिजना छन् त? दुवै चिज भएको, दुवै चिज हुनु भनेको टी इन्टरसेक्सन आर हो, इजिकल्स टु what? यो निकाल्ने फर्मुला थाहा छ नि हामीलाई। N of T union intersection R is equals to N of T plus N of R minus N of T union R हुन्छ। एन अफ टी भनेको कति छ? एन अफ टी भनेको 190 हो है, प्लस एन अफ आर भनेको 320 minus N of T union R भनेको फेरि हामीले के पनि भन्न पाउँछौँ त यति भागलाई? यो भनेको कस्तो जस्तो हो त? N of U minus, sorry यहाँ कम्प्लिमेन्ट पनि छ, यो भनेको एन अफ टी युनियन आरको कम्प्लिमेन्ट जस्तो पनि हो। अब यसलाई हामीले के भन्न पाउँछौँ त? N of U minus N of T union आरको complement. यो भनेको कति हो? 190 प्लस त्यो भनेको कति हुन्छ? 20, 52, 1, 51, 51 माइनस यहाँ कति कति हुने भयो? 600, 600 माइनस 40, 600 होइन 500 हो, भनेको 510 माइनस 460, यो भनेको 50 आउँछ। सल्भ, क्वेसन सकियो है त। ल, यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी के को बारेमा पढ्नेछौँ भन्दाखेरि यहीसँग बाँकी रहेका क्वेसनहरू सल्भ गर्नेछौँ। त्यतिखेरसम्म चाहिँ तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोला। यदि प्र्याक्टिस गर्ने बेलामा केही प्रब्लम आयो भने we are here for you. तपाईँहरूले हामीलाई आफ्नै सम्झेर सम्पर्क गर्न सक्नुहुन्छ है। हामी तपाईँहरूको प्रब्लमको सोल्युसन दिनेछौँ भन्दै यो सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु र सब्सक्राइब गर्न नबिर्सिनु होला, सेयर गर्न पनि नबिर्सिनु होला, साथीलाई ग्रुपमा भिडियोहरू पठाउँदै गर्नु होला भन्दै बिदा माग्छु है त। धन्यवाद।